हेलो अनि नमस्ते मेरो प्यारो मित्र साथीहरूलाई, मेरो सानो हरियाली गार्डनमा फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरू देशमा बस्नुभएका, विदेशमा बस्नुभएका सम्पूर्ण देशवासीहरूलाई म सीता तामाङ र सीता तामाङको परिवारको तर्फबाट माया र सम्झना छ है त साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ र हामी पनि सन्चै छौँ साथीहरू। आज चाहिँ म धेरै भयो यो झोल मल नहालेको साथीहरू, त्यही भएर आज मैले सानो भिडियो लिएर आएको छु। हेर्नुहोस् न, धेरै गर्मी, पानी पऱ्यो भने पनि परेको परे गर्छ, घाम लाग्यो भने घाम लागेको लागेको गरेर साथीहरू। सबै मेरो फुलहरू ओइलिएर कस्तो भइरहेछ साथीहरू। त्यही भएर आज चाहिँ म यसलाई फर्टिलाइजर गर्ने विचार गरेको छु साथीहरू, झोलमल हाल्ने विचार गरेको छु। किनभने अब प्लान्टहरूलाई पनि त खुराक चाहिन्छ, पानी परेको भए त खुराक त्यति चाहिँदैन थियो साथीहरू, किनभने आकाशको पानीले नै खुराक धेर हुन्छ यिनीहरूलाई, त्यही भएर खुराक नहाल्दा पनि हुन्थ्यो। अहिले चाहिँ पानी नपरेको हुनाले 3-4 दिन भयो साथीहरू, मैले पानी पनि नहालेर कति त ओइलिएर गिङिङ भइरहेछ साथीहरू। गुलाबहरू पनि त्यस्तै भइरहेछ, ओइलिएर सुकेर कस्तो भइरहेछ साथीहरू। यो मेरो यो लिलीहरू, रेड लिलीहरू पनि हेर्नुहोस् न कस्तो भइरहेछ ओइलिएर पानी नभएर। अनि यता चाहिँ मेरो यो फ्रुट प्लान्टहरू पनि त्यस्तै भइरहेछ साथीहरू, सबै पानीहरू नभएर ओइलिएर घाम धेर भएर, त्यही भएर। अनि कति प्लान्टहरू त घिरौलाहरूको प्लान्ट त अझै कति ओइलिरहेछ साथीहरू। त्यही भएर आज चाहिँ म सबैमा आज झोलमल हाल्नेछु साथीहरू। मेरो यो सानो भिडियो हजुरहरूले हेरिदिनुहोस्, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हजुरहरूले। त्यही भएर आज मैले यहाँ बाल्टिनमा, यता बाल्टिनमा मैले पानी लिएछु, 8 लिटर पानी लिएछु साथीहरू। 8 लिटर भन्दा पनि 8 मग पानी, सादा पानी लिएको छु बाल्टिनमा। अनि यता मेरो झोलमल छ साथीहरू। यो झोलमल चाहिँ यो चाहिँ केराको साथीहरू, यो चाहिँ केराको झोलमल हो। अनि यो चाहिँ किचनबाट निस्केको, यो जति किचन कम्पोस्टबाट निस्केको झोलमल है साथीहरू। यो आज दुइटै मिक्स गरेर म आज सबैलाई अलिअलि अलिअलि जति पानी चाहिन्छ त्यही हिसाबले म यसमा हालेर हजुरलाई देखाउने छु है साथीहरू। यो मेरो किचन कम्पोस्टबाट निस्केको मल हो साथीहरू। यो चाहिँ मेरो केराको बोक्राबाट बनाएको झोलमल हो साथीहरू। किनभने पोटासियम पनि धेर चाहिन्छ नि त, यो प्लान्टहरू फुल्ने फल्नेलाई चाहिँ पोटास धेर चाहिन्छ साथीहरू। त्यही भएर यसलाई चाहिँ मैले आज केराको बोक्राको पनि झोलमल हालेर मिक्स गरेर सबै प्लान्टहरूमा हाल्ने सोच गरेको छु साथीहरू। यो चाहिँ मेरो हिबिस्कस है साथीहरू, कस्तो पानी धेर भएर अस्ति अस्ति पानी धेरै परेको हुनाले पानी धेर भएर होला साथीहरू, पहेँलो भयो थियो, त्यही भएर यसलाई मैले कटिङ पनि गरेको थिएँ। आज यसलाई पनि म थोरै जस्तो हालिदिन्छु साथीहरू। अनि यो चाहिँ मेरो एक जोडा साथीहरू, हाम्रो यो के भन्छ नेपालीमा ल्वाङ फुल भन्छ है साथीहरू। कति मजाले मैले कटिङ गरेर मजाले फुलिरहेको छ है साथीहरू, घामले सबै ओइलाइदिएछ साथीहरू। अनि यसलाई चाहिँ आज म यसलाई पनि मजाले मल हालिदिन्छु साथीहरू। यो पनि यो मेरो गुलाब पनि हेर्नुहोस् न कस्तो भइरहेछ साथीहरू घामले, यसलाई पनि हालिदिन्छु म। अनि यता मेरो यो पनि रेड कलरकै हिबिस्कस है साथीहरू, कस्तो भइरहेछ घामले साह्रै बेहाल बनाएछ साथीहरू, त्यही भएर यसलाई पनि हालिदिएँ। यता मेरो यो चाहिँ मेरो अङ्गुर है साथीहरू, मैले सानो बिरुवा ल्याएर यसलाई मैले 12 इन्ची होइन 10 इन्चीको गमलामा रिपोर्टिङ गरेँ साथीहरू। अहिले चाहिँ अलिक लहरा निस्किन थाल्यो साथीहरू, यसलाई पनि यसमा पनि हालिदिएँ। अनि यता चाहिँ मेरो यो आडु है साथीहरू, यो पनि मैले नर्सरीबाटै ल्याएर सानो बिरुवा ल्याएर यसलाई पनि मजाले रिपोर्टिङ गरेको थिएँ मल जल हालेर। हेर्नु त कस्तो मजाले हौसिएर आएछ साथीहरू। अनि तल चाहिँ मैले हिबिस्कसको पनि कटिङ मैले यसो लगाइदिएको थिएँ, सबै सक्सेस भएछ साथीहरू। यसमा पनि मैले मजाले हालिदिएँ साथीहरू। यता मेरो यो रातो घन्टी फुल, यसलाई पनि हालिदिएँ मैले। अनि यता मेरो यो चाहिँ फुलेन है साथी, यो मेरो चमेली है साथीहरू, यो चाहिँ फुलेन, अरू चाहिँ फुले, यो एउटा मात्रै फुलेन साथी, के भएर। तर मैले यसलाई जरा सरा काटेर फेरि रिपोर्टिङ गर्दैछु मल हालेर साथीहरू। अब हेरौँ यसले के रिजल्ट दिन्छ, त्यतिखेरै थाहा हुन्छ है साथीहरू। हजुर फुले पनि नफुले पनि हजुरलाई म भिडियोमा देखाइरहन्छु। अनि यता मेरो 12 बजे फुल्ने फुल साथीहरू, घडी फुल सानो गमलामा लाएको थिएँ, कस्तो मजाले हेर्नुहोस् है, कस्तो मजाले भएछ है साथीहरू, हेर्नुहोस् है। 12 बजे फुल पहेँलो फुल्छ, तर कस्तो भइरहेछ हेर्नुहोस् न, घाम र पानीले गर्दाखेरि त्यस्तो नै बढ्न राम्रो हुन पाएको छैन। र अहिले चाहिँ अलिअलि हरियो हुँदैछ साथीहरू, त्यही भएर यसलाई पनि यसरी मजाले हालिदिएँ। अनि अरू पनि थुप्रो छ साथीहरू, सबैमा हालेर त अब देखाएर साध्यै हुँदैन है साथीहरू। अनि जति देखाएँ त्यति मात्रै म हालेछु साथीहरू। यता मेरो डिकोमा चाहिँ होइन एलोमुन्डा चाहिँ फुल्न थालेछ साथीहरू, एलोमुन्डाहरू चाहिँ फुल्न थालेछ। दुईवटा एलोमुन्डा छ, अरू पनि कटिङ मैले लगाएको थिएँ साथीहरू, अरू सक्सेस भएछ। पछि अब कसैलाई चाहिन्छ भने दिने, किनभने दुईटाले नै धेर हुन्छ साथीहरू, किनभने स्पेस नभएको हुनाले, ठाउँ नभएको हुनाले मैले चाहिँ दुईटा मात्रै राखेको छु। अरू सबै अरू साथीहरूले लानुभयो भने चाहिँ साथीहरूलाई दिन्छु साथीहरू। अनि यता चाहिँ मेरो यस्तै छ है साथीहरू, सबै प्लान्टहरू गर्मीले पानी पर्दा पनि धेर पर्ने, गर्मी हुँदा पनि धेरै गर्मी हुन्छ के साथीहरू। हाम्रो झापातिर चाहिँ एकदमै गर्मी हुन्छ, त्यही भएर आज चाहिँ मैले सानो भिडियो बनाएको थिएँ हजुरको लागि। हजुरले पनि यसरी नै मलहरू, झोलमलहरू बनाएर हाल्न सक्नुहुन्छ। सब्जीको छिल्काहरू, बोक्राहरू, प्याजको, आलुको, जेको पनि बोक्राहरूको मलहरू बनाएर, झोलमल बनाएर हजुरहरूले आफ्नो प्लान्टहरूमा, आफ्नो बिरुवाहरूमा सानो ठाउँ हुँदा पनि सानो सानो गमलामा पनि लगाएर हामीहरूले आफ्नो फुलहरू ढकमक्क फुलाएर हामीहरूले आफ्नो पूजाहरू गर्नको लागि हामीले युजमा लिन सक्छौँ। आफ्नो हरियो हरियालीहरू देख्नको लागि पनि हामीले फुलहरू, सब्जीहरू लगाएछ भने आफैलाई स्वास्थ्यलाई पनि राम्रो हुन्छ, अनि हेर्दा पनि राम्रो हुन्छ। त्यही भएर हजुरले पनि सानो सानो जति पनि छ, सानो सानो भाँडामा भए पनि हजुरले लाउन सक्नुहुन्छ साथीहरू। यो मेरो सानो भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु साथीहरू। मन पर्यो भने छेउमा भएको घन्टी पनि हजुरले बजाउन सक्नुहुन्छ। जाँदा जाँदै यो चाहिँ मेरो हेर्नुहोस् न साथीहरू, ड्रागन फ्रुट 1 वर्ष भइसक्यो है साथीहरू, न फल्छ न त केही हुन्छ साथीहरू। यसलाई के गर्ने हो, जति पनि गर्दा भएन साथीहरू। अब चाहिँ यो वर्ष फल्छ कि भनेको फलेन है साथीहरू। मेरो चाहिँ यस्तै छ है। यो चाहिँ मेरो ड्रागन फ्रुटहरू पनि छ, अनि बयरहरू पनि छ साथीहरू। अनि यता चाहिँ मेरो सबै फुलै मात्रै छ है साथीहरू। अब चाहिँ अहिले सब्जी त्यति छैन, किनभने घाम र पानीले त्यति हुँदैन नि त साथीहरू, त्यही भएर सब्जी छैन, फुलहरू चाहिँ छ है साथीहरू। हजुरहरूलाई यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, बाई।